दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठ हुनुहुन्छ। देश सङ्घीय संरचनामा अगाडि बढिसके पछाडि प्रदेश तहमा र स्थानीय तहमा पनि प्रज्ञा प्रतिष्ठानहरू खोल्ने क्रम अगाडि बढिरहेको छ, स्थापना भइरहेका छन्। केहीले राम्रो काम गरिरहेका छन्, केही भूमिका विहीन देखिएका छन्, केही प्राज्ञविहीन देखिएका छन्। गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुख नै प्रज्ञा प्रतिष्ठानको कुलपति उपकुलपतिको पद लिएर त्यहाँ दलीय कब्जा जमाइरहेको पनि देखिन्छ। गण्डकी प्रदेशमा रहेको गण्डकी प्रज्ञा प्रतिष्ठानले भने अलिकति उदाहरणीय काम गरिरहेको छ भनेर चर्चा गरिन्छ। समानान्तर हिसाबले यो पनि एउटा भर्ती केन्द्रकै रूपमा स्थापना भयो भनेर स्थापनाकालताका चर्चा चाहिँ गरिन्थ्यो। गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको पालामा स्थापना भएको यो प्रज्ञा प्रतिष्ठानमा कुलपति, उपकुलपति र सदस्य सचिव सबै एमालेका छन्। त्यहाँ पनि एमालेकरण भयो, एमालेका कार्यकर्ताहरूलाई त्यहाँ लगेर भर्ती गरियो, संरक्षण गरियो भनेर चर्चा गरिन्छ। कुलपति सूर्यबहादुर खड्का विखर्ची आफ्नो एउटा राजनीतिक दल उहाँको आफ्नै थियो, त्यसलाई एमालेमा लगेर समाहित गराउनु भयो। त्यस पछाडि उहाँ एमाले भनेर चिनिनुहुन्छ। सदस्य सचिव मनकुमार श्रेष्ठ एमाले भनेर चिनिनुहुन्छ र उपकुलपति गोरे गुरुङलाई पनि त्यस्तै चर्चा गरेको सुनिन्छ। के गण्डकी प्रज्ञा प्रतिष्ठान पनि एमालेको भर्ती केन्द्रको रूपमा अगाडि बढिरहेको छ? एमालेको सदस्यता लिएका पात्रहरू भए तापनि प्रज्ञा प्रतिष्ठानमा गइसके पछाडि कला, साहित्य, संस्कृति र भाषाको अध्ययन गराउनका निम्ति के दलभन्दा माथि उठेका छन्? दलीय स्वार्थभन्दा माथि उठेर गण्डकी प्रज्ञा प्रतिष्ठानले काम गर्न सकेको छ या छैन भन्ने विषयमा गण्डकी प्रज्ञा प्रतिष्ठानले स्थापना कालदेखि यो 3 वर्षमा गरेका विभिन्न खालका गतिविधिहरू र गण्डकी प्रज्ञा प्रतिष्ठानको यो स्थापना दिवस पनि आउँदैछ, यसको छेकोमा हामी गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठसँग खास संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
गण्डकी प्रज्ञा प्रतिष्ठान चाहिँ अहिले पछिल्लो समयमा अलिक धेरै प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने कामहरूमा चाहिँ व्यस्त भएकै, काम गरिरहेकै देखिन्छ। यसका लागि त तपाईँहरूलाई यो कार्यक्रमको सुरुवातीमै बधाई र धन्यवाद पनि दिन चाहन्छु। तर सँगसँगै एमाले गण्डकी प्रज्ञा प्रतिष्ठान खडा गरेर आफ्ना मान्छेहरूलाई व्यवस्थापन गर्यो भन्ने आरोप चाहिँ स्थापना कालदेखि अहिलेसम्म लागिरहेछ। तपाईँ सदस्य सचिव, तपाईँ एमाले हो?
जतिखेर हामीलाई यो नियुक्ति गर्ने प्रोसेस अगाडि बढ्दै गर्दा त्यतिखेरको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो। त्यो समयमा अहिले पनि मलाई स्मरण छ, 7 दिनको एप्लिकेसन हाल्न पाए मिल्ने एउटा डेडलाइन तोकेर एकाडेमीमा जान इच्छुक कोही पनि स्रष्टाहरूको निमित्त एप्लिकेसन हाल्ने एउटा डेट दिइएको थियो र त्यो 7 दिनभित्र करिब करिब 59 जना स्रष्टाहरूले एप्लिकेसन हालेको पाइयो। मलाई ती 59 जनाको अनुहार अहिले पनि म सम्झन्छु। त्यहाँ आएकाहरू भोलि आफ्नो व्यक्तिगत हिसाबले मत दिने हिसाबले होइन, 5-5 वर्षको त्यो चाहिँ चुनावमा मत दिने हिसाबले एउटा लाइनमा होलान्, तर त्यहाँबाट सिलेक्ट भएर जति आए अथवा त्यहाँ एप्लिकेसन पर्ने जो कोही पनि यो कर्ममा आइसके पछाडि उनीहरू यो राजनीतिक कर्मभन्दा माथि उठेर एकाडेमिक कर्ममा आफूलाई समायोजन गर्न सक्ने क्षमताका मान्छेहरू थिए। र तपाईँले मलाई एउटा राम्रो प्रश्न उठाउनुभयो, तपाईँ एमाले हो कि होइन भन्ने सन्दर्भमा। पार्टीगत हिसाबले मैले गत वर्षसम्मको चुनावमा भाग लिँदा मैले भोट दिएको हो, एमालेलाई भोट दिएको हो।
एमालेलाई।
तर म एकाडेमीमा बस्दै गर्दाखेरि मैले आफ्नो राजनीतिक रङ प्रस्तुत गरेको छ कि गरेको छैन भन्ने त्यो प्रमुख विषय हो।
तपाईँ एमालेको क्रियाशील सदस्य पनि हो?
मैले सदस्यता लिइसके पछाडि त क्रियाशील सदस्य नै भयो।
तपाईँ एमाले हो? तपाईँ एमाले पनि हो, गण्डकी प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव पनि हो।
एमाले हो। एप्लिकेसन हाल्ने एउटा विधि थियो जहाँ कुलपतिको निमित्त 7 जनाले एप्लिकेसन हाल्नुभयो, उपकुलपतिको निमित्त पनि 7 जनाको एप्लिकेसन पर्यो।
हो हो हो।
संयोग भन्छु मैले, सदस्य सचिवमा मेरो बाहेक अरूको परेन।
म त्यहाँ जाने नजाने भन्ने प्रोसेसको त हामीले त्यो एउटा स्टार्टिङ प्रोसेसमा भाग लिँदै थियौँ, त्यहाँ अरू कसैले पनि दावा गर्न सकिन्थ्यो अथवा प्रतिस्पर्धीको रूपमा अरू चाहिँ अनुहारहरू पनि देखिएको भए म नआउन पनि सक्थेँ होइन। त्यो भएको हुनाले मलाई चाहिँ एउटा राजनीतिक रङको हिसाबले यही भएको कारणले आएको भन्दा पनि मेरो क्षमताको हिसाबले होइन, यसले गर्न सक्छ भन्ने आत्मविश्वासको हिसाबले मलाई उभ्याइयो भन्ने लाग्छ।
ओके, अब गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्यबहादुर खड्का विखर्ची, उहाँ थाहा पाउने हिसाबले सबैजनाले चिनिने हिसाबले एमाले हो। उहाँ आफैले एउटा राजनीतिक दल समेत दर्ता गर्नुभएको थियो। त्यो दललाई उहाँले एमालेमा लगेर समाहित गराउनु भयो अथवा मिसाउनु भयो। त्यस पछाडि त उहाँ एमाले नै हो भनेर चिन्ने कुरा रह्यो। उहाँले स्थापना गर्नुभएको दल नै त्यहाँ लगेर बुझाउनु भयो। उपकुलपति गोरे गुरुङलाई पनि तपाईँलाई जसरी चिन्छन् त्यसरी नै चिनेको, चर्चा गरेको सुनिन्छ। उहाँलाई पनि एमाले नै भन्छन्, तपाईँले त एमाले हो भनेर स्वीकार्नुभयो। यो संयोग भन्नुहुन्छ होला तपाईँहरू त, कहिलेकाहीँका संयोगहरू आरोप खेप्न पर्ने खालका संयोगहरू हुँदा रहेछन् होइन? तपाईँहरू तिनैजना गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति, उपकुलपति र सदस्य सचिव तिनैजना एमालेका भएका कारणले गर्दा र गण्डकीका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ भएको बेलामा गण्डकी प्रज्ञा प्रतिष्ठान गठन भएको कारणले गर्दा, उहाँ पनि एमालेकै नेता भएका कारणले गर्दा पनि एमालेका मुख्यमन्त्रीले एमालेका टाउकाहरू जम्मा गरेर प्रज्ञा प्रतिष्ठान खडा गरेर लगेर आफ्ना कार्यकर्ता व्यवस्थापन गरे भन्ने आरोप लगाउने यो लोकतन्त्रमा हुने बेनिफिट अफ डाउट, शङ्काको सुविधा त आम नागरिकलाई हुने भयो। त्यसैको शिकार हुनुभयो तपाईँहरू?
अहिले बजारमा देखिएका कुनै पनि स्रष्टाहरू कुनै न कुनै दलसँग आबद्ध हुनुहुन्छ, किनभने उहाँले त मतदान त गर्नुहुन्छ। मतदान गर्ने मान्छे स्वतन्त्र रहने भन्ने कुरा होइन, उसको त नैसर्गिक अधिकार प्रदान गर्ने हिसाबमा एउटा एउटा दल त उहाँले रोजेकै हुन्छ। मैले अघि एउटा इम्पोर्टेन्ट कुरा गरेँ, 57जना एप्लिकेसन भर्दै गर्दा त्यहाँ चाहिँ त्यो एप्लिकेसनमा भाग लिने अनुहारहरू कुन पार्टीका थिए भन्ने कुरा हामीले खोजेनौँ। 7जना मैले तपाईँको अगाडि सरसर्ती नाम भन्न सक्छु कुलपतिमा चाहिँ एप्लिकेसन परेकाहरूको।
नभन्नुहोस्। हस्, हो हो, त्यो मलाई पनि थाहा छ।
त्यो 7जनाबाट सिलेक्ट हुँदाखेरि सूर्य खड्का विखर्जी आउनुभयो। त्यो 7जनाको अनुहार सरसर्ती हेर्दाखेरि बजारमा
सूर्य खड्का विखर्ची हुन त यो तपाईँलाई गर्ने प्रश्न होइन। सूर्य खड्का विखर्ची कुलपतिमा नियुक्त हुनभन्दा 2 घन्टा अगाडिसम्म त फेरि
त्यो निर्णय हुनुभन्दा अगाडिको घटना त हामीले जान्ने कुरा भएन होइन।
2 घन्टा अगाडिसम्म त लगभग निर्णय
निर्णय आइसकेको कुरा मात्रै हाम्रो आधिकारिक हुन्छ। 2 घन्टा अगाडि के भएको थियो होइन, 15 सेकेन्ड अगाडि के भएको थियो त्यो त्यहीँ जान्ने कुरा हो। तर निर्णय भएर आइसके पछाडिको एउटा पार्ट हो
होइन, त्यो राजनीतिको चलखेल देखिने गरी त कहाँ हुन्छ त नि? पर्दा अगाडि राजनीतिको चलखेल त कहाँ हुन्छ नि त नि? सबै यो खेल हुने कुरा त पर्दा पछाडि त हो नि हुने। तर फेरि कुलपतिको नियुक्ति कसरी के भनेर तपाईँले जवाब दिनुपर्छ, मैले भन्न खोजेको होइन। यहाँहरूले चाहिँ यस्तो संयोग भएका कारणले गर्दा यहाँको कार्य सम्पादनको क्षमतामाथि मैले प्रश्न उठाएको होइन नि मन सर। तपाईँको कामको कारणले गर्दा अहिले गण्डकी प्रज्ञा प्रतिष्ठानले देशभरि चर्चा कमाएको छ। तपाईँहरूले यहाँको भाषाको बारेमा अध्ययन गर्नुभएको छ, यहाँको संस्कृतिको बारेमा अध्ययन गर्नुभएको छ। यो सङ्गीतको साहित्यको सामान्य कार्यक्रम गर्नेहरू मन्त्रालय पुगेर सम्बन्धित ठाउँमा पुगेर इज्जत समेत बस्नुहोस् चिया खानुहोस् भन्ने समेत वातावरण नपाएर फर्किने परिस्थितिमा अहिले त तपाईँहरू एउटा प्रपोजल लिएर गएपछि कमसेकम सम्बोधन गर्नुहुन्छ। कला साहित्य संस्कृतिसँग सम्बन्धित कार्यक्रम पोखरामा जो कोहीले गर्छ भने प्रज्ञा प्रतिष्ठानको हल पाएको हुन्छ, प्रज्ञा प्रतिष्ठानबाट ढाडस पाएको हुन्छ, प्रज्ञा प्रतिष्ठानले कतै न कतै सपोर्ट गरेको हुन्छ। यो त सराहनीय छ, यो अतुलनीय छ। यसका लागि तपाईँलाई धन्यवाद। मैले भन्न खोजेको तपाईँले आरोप खेप्नु परेको कारण यो चाहिँ हो, यो संयोग अलि कस्तो है भन्ने मात्रै कुरा सेयर गर्न खोजेको मैले तपाईँलाई।
होइन। यसलाई एउटा लाइनमा टुङ्ग्याइहालौँ।
हस्।
कुरा के हो भने स्टार्टिङ फेजमा आएको थुप्रै प्रहारहरू प्रश्नहरू यिनै हुन् होइन। तर मेरो सन्दर्भमा कुरा अथवा एकाडेमीको सन्दर्भको कुरा र मेरो व्यक्तिगत सन्दर्भको कुरा के हो मात्रै भने हामी कोही पनि व्यक्तिहरू स्रष्टाहरू कुनै न कुनै दलसँग आबद्ध छौँ र आजसम्म हामी किन पछाडि पऱ्यौँ हरेक विकास क्रमको सन्दर्भमा भने यही ट्याग हरेक पटक लगाउँदै आइयो, त्यही दृष्टिकोणले हेर्दै आइयो। तर कहिलेकाहीँ काम गर्ने सन्दर्भमा त्यो फिल्डमा गइसके पछाडि, त्यो कुर्सीमा बसिसके पछाडि त्यो फेजबाट माथि उठाएको छ कि उठाएको छैन, त्यो फेजबाट माथि उठेर आफ्नो कर्ममा तल्लीन भएको छ कि भएको छैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यही भएर हामी चाहिँ एउटा उदाहरणीय पात्र गण्डकी प्रज्ञा प्रतिष्ठान उदाहरणीय पात्र यस अर्थमा बनाएको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ गर्व लाग्छ।
ओके, त्यो तर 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 को तर गण्डकी प्रज्ञा प्रतिष्ठानले गरेका राम्रै कामहरूको पनि क्रेडिट कतै कतै एमालेलाई दिन चाहेको जस्तो देखिन्छ क्या। कार्यक्रम गर्दा एमालेका मान्छेहरूलाई प्रमुख अतिथिको रूपमा बोलाउने, एमालेसँग नजिक भएकाहरूलाई बढी अवसर दिए जस्तो गर्ने।
गण्डकी प्रज्ञा प्रतिष्ठानको युट्युब च्यानलमा हामीले अहिलेसम्म के के गऱ्यौँ भनेर त्यो वार्षिक हरेक गतिविधिहरू हाल्ने गरेका छौँ। त्यो 13 मिनटको छ, एकपटक हजुरले हेरिदिनु होला। त्यहाँ हरेक कार्यक्रममा चिफ गेस्ट भएर आउने, हरेक फङ्सनमा आएर आफ्ना स्पिच दिने व्यक्तिहरू कुन चाहिँ दलबाट प्रतिनिधित्व गर्नेहरू छन्, एकसरो छ या सबैलाई चाहिँ समान हिसाबले चाहिँ त्यहाँ राखिएको छ, अथवा पदीय हिसाबले काहीँ चाहिँ एडजस्ट भएका मान्छेहरूलाई हामीले चाहिँ ल्याएका छौँ भन्ने कुरा त त्यहीँबाट देखिन्छ।
मन सर, अब यो एउटा नबुझेको कुरा, आम मानिसहरूले नबुझेको कुरा, यो प्राज्ञ भनेको चाहिँ के हो? प्राज्ञ बन्नका निम्ति चाहिँ एउटा व्यक्तिले कति अध्ययन गर्नुपर्छ, कस्तो सर्टिफिकेट चाहिन्छ अथवा कस्तो अनुभव चाहिन्छ, को हो प्राज्ञ भनेको खास?
अब यो प्राज्ञ भनेको चाहिँ एउटा मर्यादित पद मात्रै हो। जुन विधामा उसले कर्म गरिराखेको छ, जुन विधा को उप्रति ज्ञान छ, त्यो मान्छे नै सम्बन्धित विधाको प्राज्ञ हो, एकदम सामान्य भाषामा।
कसलाई दिने हो यो? ओके, त्यो प्राज्ञ कसले भन्ने, कसले भनिदिने त प्राज्ञ भनेर?
अब न यसको सर्टिफिकेट हुन्छ होइन, त्यही त मैले त्यही प्रश्न त्यहीँ आउँदैछु कि राज्यले प्राज्ञ भनेर घोषणा गर्यो, किनभने एकाडेमी खोलिसके पछाडि प्रज्ञा प्रतिष्ठानहरू स्थापित भइसके पछाडि प्रज्ञा प्रतिष्ठानमा जानेहरूलाई भन्ने के त भन्दाखेरि प्रज्ञा प्रतिष्ठानको प्रतिनिधित्व गर्छ भने ऊ प्राज्ञ हो। त्यहाँ जाने कुनै पनि व्यक्तिहरू सम्बन्धित विधाका विज्ञहरू गएका हुन्छन्, त्यही भएर प्राज्ञ भनियो होइन। तर सन्दर्भ के हो भने कहिलेकाहीँ सम्बन्धित विधाका ज्ञाताहरू नपुगिरहेको अवस्था छ। मेरो यहीँनिर प्रश्न कहाँनिर हो भने फेरि म अगाडि फर्कन चाहन्छु। गण्डकी प्रज्ञा प्रतिष्ठान गठन भइराख्दाखेरि जुन 7 दिनको एप्लिकेसनको डेट खुल्यो नि, म यो त्यो एप्लिकेसन हाल्ने जुन समय दिएको थियो त्यो एप्लिकेसन विधि नै मलाई मन परिरहेको थिएन। म के चाहन्थेँ त भन्दाखेरि छनौट समितिले सम्बन्धित विधाका विज्ञहरूलाई निर्णय गर्दैछ भन्ने चाहन्थेँ, तर एप्लिकेसन हाल्ने भन्ने ठाउँमा पुग्यो। कोही पनि व्यक्तिले म यो विधामा चाहिँ विज्ञ छु भनेर एप्लिकेसन हाल्न जाँदैन नि त, त्यो त राज्यले खोज्ने हो, त्यो त चाहिँ छनौट समितिले चाहिँ निर्णय गर्ने विषय हो होइन। त्यो भएको हुनाले कहिलेकाहीँ चाहिँ गर्ने निर्णयहरू हेर्ने पाटाहरू त्यतातिर अलिकति कमजोरी हुन सक्छन्। तर तपाईँले उठाउनु भएको विषयको सन्दर्भमा म फेरि पनि भन्छु, सम्बन्धित विधामा जो विज्ञ छ र त्यसले एकाडेमीमा प्रतिनिधित्व गर्छ भने उसलाई प्राज्ञ भनेर सम्बोधन।
पछिल्लो समयमा यो प्रज्ञा प्रतिष्ठानहरू धेरै खुलिरहेका छन्। पालिका पछि प्रज्ञा प्रतिष्ठान खुल्ने जस्तो परिस्थिति पछिल्लो समयमा आइरहेको छ नि। अब यो चाहिँ एक लेभलबाट एउटा नजरबाट हेर्ने हो भने अहिले भर्खर मैले भनेको यो राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्रको रूपमा स्थापित भएको जस्तो पनि देखिन्छ। अर्को नजरबाट हेर्ने हो भने अलिकति सकारात्मक भएर हेर्ने हो भने फेरि यो एकाडेमीहरूमा कला, साहित्य, संस्कृतिको अध्ययन गर्ने एउटा छुट्टै एउटा बढी भइदियो भने त्यो पालिकाभित्र, त्यो स्थानीय तहभित्र त्यो क्षेत्रले पनि उत्तिकै सशक्त भएर अगाडि बढ्न पाउँछ, लोप हुँदैनन् त्यो कला संस्कृतिहरू भन्ने कुरा एउटा पाटो रहेको छ। तर कतिपय मैले प्राज्ञहरूलाई यहाँनिर सम्मानमा कुनै कमजोरी ल्याउन खोजेको होइन, कुनै कन्जुस्याइ पनि गरेको होइन, तर केही पात्र यस्तो देखिन्छन् समाजमा कि उनीहरूको अगाडि प्राज्ञ भन्ने शब्दै सुहाउँदैन। अघिल्लो दिनसँग राजनीतिक दलको झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भन्दै हिँडेको, लजिकल हिसाबले कुनै शक्ति, लजिकल पावर नभएको व्यक्ति, अध्ययनका हिसाबले पनि त्यति धेरै अध्ययन नगरेको पात्र राजनीतिक दलको झोले बनेकै कारणले गर्दा प्रज्ञा प्रतिष्ठानमा पुग्छ अनि प्राज्ञ भनेर सम्मान गर्नुपर्छ।
हाम्रो समस्या यहीँनिर हो। जो मान्छे सम्बन्धित विधामा निपुण छ उसलाई सरकारले सम्मान दिएर लैजाने ठाउँ हो एकाडेमी भनेको। तर अघि तपाईँले उठाउनु भएका कतिपय सन्दर्भहरू, प्रश्नहरूमा म पनि सहमत छु, किनभने आजको मितिसम्म हामी त्यो परिधिबाट माथि उठ्नै सकेनौँ र आजको मितिसम्म हामी उठ्न सकेनौँ भनेर अब नउठ्ने भन्न खोजेको पनि होइन, होइन। जस्तै केन्द्रका एकाडेमीहरू हेरौँ, पहिलो गठन भएको गण्डकी प्रज्ञा प्रतिष्ठान अथवा प्रादेशिक हिसाबले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान, मधेस प्रज्ञा प्रतिष्ठान होस् होइन, त्यसबाहेकका अहिले स्थानीय तहमा गठन भएका प्रज्ञा प्रतिष्ठानहरू कतिपय सन्दर्भका कुराहरू छन्। र मेरो चाहिँ सन्दर्भ कहाँनिर मात्रै हो भने जति पनि स्थानीय तहमा अहिले एकाडेमीहरू खोल्ने एउटा होडबाजी चलेको छ, यो फलानाले गर्यो त्यही भएर म पनि गर्छु होइन, भित्रै मनबाट के आउनु पर्यो भने मेरो पालिकामा कति भाषा छन्, त्यो भाषा पुस्ता हस्तान्तरण भएको छ कि भएको छैन? कति संस्कृति छन्, त्यो संस्कृतिको जगेर्नाको निम्ति त्यसको वृद्धि विकास प्रवर्धन र सर्वधनको निमित्त काम गर्ने निकाय छ कि छैन? र त्यो गठन भइसके पछाडि त्यो तोकिएको काममा ऊ सिरियसली लागेको छ कि लागेको छैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले दुई तिनवटा एकाडेमीको तपाईँलाई उदाहरण दिन्छु। जस्तै ललितपुरबाट अस्ति महाङ्काल प्रज्ञा प्रतिष्ठान त्यहाँबाट गाउँपालिकामा गठन भएको रहेछ। त्यहाँको चाहिँ हाम्रो कुलपति, उपकुलपति होइन, सदस्य सचिव, त्यसै गरी चाहिँ सदस्यज्यूहरू, प्राज्ञज्यूहरू भन्नु पऱ्यो, घुम्न आउनु भएको थियो। प्रश्न कहाँनिर हो भने एकाडेमीमा जाने बित्तिकै हामीले प्राज्ञ भन्ने हो, तर त्यो महाङ्काल प्रज्ञा प्रतिष्ठान र गैँडाकोट प्रज्ञा प्रतिष्ठान यही नजिकै हाम्रै चाहिँ प्रदेशको गैँडाकोट नगरको प्रज्ञा प्रतिष्ठानमा कुलपतिको हुनुहुन्छ त भन्दाखेरि नगर प्रमुख हुनुहुन्छ, महाङ्कालमा कुलपतिको हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ, उपकुलपतिको हुनुहुन्छ उपाध्यक्ष अथवा उपप्रमुख हुनुहुन्छ, सदस्यको हुनुहुन्छ त भन्दाखेरि वडा अध्यक्षहरू हुनुहुन्छ।
प्रदेश नजिकैको।
हाम्रो त्यो कन्सेप्ट त होइन नि त। पालिकाले बनाएका एकाडेमीहरूमा पनि सम्बन्धित पालिकामा विधागत विज्ञ भएका व्यक्तिहरूलाई त्यहाँ राख्ने र काम लिने भने हो होइन। तर हामीले देखेका कुराहरू यसो गर्दा हुन्थ्यो भन्ने कुराहरूमा त उहाँहरू एडजस्ट हुनुहुन्न। त्यो भइसके पछाडि यी जति पनि एकाडेमीहरू गण्डकी प्रज्ञा प्रतिष्ठान भिजिट गर्न आउनुहुन्छ, पहिलो हाम्रो प्रश्न त्यही हुन्छ, तपाईँले ऐन सच्याउनुहोस्, तपाईँहरू एकाडेमीमा आउने होइन, तपाईँ जनप्रतिनिधि हो, एकाडेमीमा आउने मान्छे तपाईँका पालिकाका विधाका विज्ञहरूलाई लिएर आउने हो र उहाँहरूलाई काम गर्न तपाईँले सपोर्ट गर्ने हो, त्यो अनुसार सहजीकरण गर्ने हो भनेर हामीले पठाइराखेका छौँ।
अब ती जनप्रतिनिधिहरूलाई चाहिँ प्राज्ञ भन्ने हो कि होइन त खास?
अब प्रश्न यहीँनिर छ कि जस्तै प्राज्ञ भनेर हिजो कन्सेप्ट तयार गर्दै गर्दा देश त सङ्घीयतामा गएको थिएन होइन, केन्द्रमा 2014 सालमा एकाडेमी खुल्यो, 65 पछाडि मात्रै 3वटा एकाडेमी बन्यो। त्यो एकाडेमीमा आबद्ध भएकाहरूलाई प्राज्ञ भनिएको थियो। त्यतिखेर एउटा खालको लेयर्स थियो, त्यहाँ रहेर प्राज्ञको मर्यादा क्रमको सन्दर्भमा कुराहरू भएका थिए। तर अहिले त पालिका पालिकामा खुल्या छ। होइन प्रज्ञा प्रतिष्ठान होइन भन्यो भने हो, प्रज्ञा प्रतिष्ठानमा जाने कोही व्यक्ति फेरि प्राज्ञ हुन्छ, त्यो स्वस्फूर्त हुने कुरा हो। तर प्राज्ञ भन्ने कि नभन्ने जनप्रतिनिधिलाई अर्को प्रश्न छ। त्यही भएर हामीले जनप्रतिनिधिलाई के रिक्वेस्ट गरेका छौँ भने तपाईँहरू प्राज्ञ होइन, प्राज्ञ भनेको सम्बन्धित विधाको विज्ञ हो, तपाईँहरू जनप्रतिनिधि हो। जनप्रतिनिधि पनि हुने प्राज्ञ पनि हुने, यो दुइटै लोभ चाहिँ तपाईँले नराखिदिनुहोस्। त्यही भएर ऐन संशोधन गरेर सम्बन्धित विधाका विज्ञ ल्याइदिनुहोस् भनेर भनिराखेका छौँ।
ओके, अब चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानमा प्रवेश गरौँ। अब यो प्रज्ञा प्रतिष्ठान चाहिँ गण्डकी सरकारको एउटा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा बडी हो, यसलाई बडी भन्न मिल्छ नि होइन?
एकदम मिल्छ।
तर तपाईँहरू अहिले प्रज्ञा प्रतिष्ठान चाहिँ आफ्नो भवनविहीन हुनुहुन्छ नि होइन? आफ्नो संरचनामा हुनुहुन्न। अब मन्त्रीहरू चाहिँ आफ्नै क्वार्टरमा बस्छन्। प्रज्ञा प्रतिष्ठानलाई बसेर काम गर्नका लागि चाहिँ भाडा तिर्नुपर्छ एउटा क्याम्पसलाई। त्यही पनि कहाँ छ संरचनात्मक हिसाबले बिग्रिएको भवन, इन्जिनियरिङ नमिलेको कुन छ, कुन छ विवादित भनेर लगेर एउटा क्याम्पसको हाताभित्र लगेर राखियो, जहाँ 6 बजे पछाडि चाहिँ क्याम्पसको सेक्युरिटी गार्डले तालचा लगाइदिइसके पछाडि प्रज्ञा प्रतिष्ठानमा केही कार्यक्रम भइरहेछ भने त्यहाँका सहभागीहरू 15 मिनट घुमेर बाहिर निस्किनुपर्छ।
भएको के हो भने हामीलाई शिक्षा विकास निर्देशनालयको दुईटा कोठामा राखियो। उद्देश्य बृहत छ, कला साहित्य सङ्गीत र संस्कृतिको वृद्धि विकास प्रवर्धन र सर्वधन भनिएको छ, तर दुईटा कक्षमा लगेर राखिएको छ भनेपछि हामीलाई एकदमै अप्ठ्यारो महसुस भयो। र हामीले के अरे पिएन क्याम्पससँग रहेका भवन, त्यो पिएन क्याम्पसले प्रयोग गर्न नसकेको त्यो भूगोल हामीले हेरिरहेका थियौँ र हामी क्याम्पस चिफसँग गएर कुरा गरेको। हामी पनि सरकारी निकाय, पिएन क्याम्पस पनि सरकारी निकाय, त्यो भूगोल र त्यो भवन हामीलाई दिनुहोस् होइन, हामी निश्चित समयको निम्ति लिन्छौँ, हामी भाडा तिर्छौँ र हाम्रो कर्म हामी त्यहाँबाट सुरु गर्छौँ हामीले भनेको। र अर्को इन्ट्रेस्टिङ कुरा पनि तपाईँलाई सुनाउँछु। त्यो स्टार्टिङ फेजमा हामीलाई गाडी किन्न भनेर 65 लाख रुपियाँ दियो। हामी जतिखेर शिक्षा विकास निर्देशनालयमा बसेका थियौँ त्यतिखेर हाम्रो मनमा अब गाडी चाहिँ किन्ने भनेर केही कम्पनीहरूसँग हाम्रो डिल भइरहेको थियो, धेरै कम्पनीले त्यहीँ ल्याएर हामीलाई गाडी पनि देखाउनुहुन्थ्यो। तर जब हामी भदौ 22 गते क्याम्पससँग एग्रिमेन्ट गरेर अघि हजुरले भन्नुभएको हलभित्र प्रवेश गऱ्यौँ नि, अब हाम्रो गाडी किन्ने सपना हरायो। अब हामीले त्यो भवन बनाउनुपर्छ, त्यो हल बनाउनुपर्छ जहाँ हाम्रा वाङ्मय संस्थाका गतिविधिहरू स्पष्टसँग देखिने गरेर होइन त्यो गर्नुपर्छ भन्ने लाग्यो र हामीले गाडी किन्न लागेनौँ। आज हिजो हामीले लिँदै गरेको हल कसैले आज हेर्न जानुभयो भने पत्याउनुहुन्न कि आज हामीले 700 जना क्षमताको हल बनाएका छौँ होइन, त्यहाँ हामीले साउन्ड सिस्टम एडजस्ट गरेका छौँ र यो 16 वर्षसम्म हामीले पिएन क्याम्पससँग एग्रिमेन्ट गरेको र 16 वर्ष पछाडि त्यो एग्रिमेन्ट थपिएला नथपिएला अथवा संहिताका प्रश्नहरू उठिराखेका छन्, यसको सन्दर्भमा के होला त्यतिखेर निर्कल हुने कुरा हो। तर अहिले हामीले हाम्रो उद्देश्य जे थियो त्यो पुरा गर्ने सन्दर्भमा हामीसँग सानसाना हलहरू होइन, ठुला हलहरू गरेर 3-4वटा हलहरू हामीले चाहिँ निर्माण गरेर सफल भएको छ।
अब यहाँहरू चाहिँ त्यो हलमा गइसके पछाडि 16 वर्षका लागि पिएन क्याम्पससँग पिएन क्याम्पसले प्रयोग गर्न नसकेको त्यो क्षेत्र, त्यो भवनहरू भाडामा लिइसके पछाडि चाहिँ के गर्नु भएको छ त? खास प्रज्ञा प्रतिष्ठानले, गण्डकी प्रज्ञा प्रतिष्ठानले चाहिँ ठोस रूपमा जस्तो 4-5वटा बुँदामा भन्दाखेरि चाहिँ के के काम गरेको छ?
पहिलो कुरा त 68को जनगणना अनुसार 84 जाति थियो गण्डकीमा, अहिले 78ले 106 जाति पुऱ्यायो। हामी स्थापित हुँदा हामीलाई के लागेको थियो भने हामीले यो 84 जातिमध्ये कम्तीमा 50% जातिको सामाजिक सांस्कृतिक विषयमा रिसर्च गर्न सकिन्छ कि भन्ने हामी लागेको थियो। तर अहिले जातिको सङ्ख्या बढ्यो र आजको मितिसम्म हामीले 28वटा जातिको सामाजिक सांस्कृतिक विषयमा रिसर्च सम्पन्न गरेका छौँ। त्यो मध्ये अर्को एउटा इम्पोर्टेन्ट काम के गरेका छौँ त भन्दाखेरि स्थलगत नामाकरणको हामीले रिसर्च गरेका छौँ।
ओके, यो रिसर्च पनि कसरी गर्नुभयो भन्ने विषयमा पनि प्रवेश गर्दैछु है म, त्यो कन्सस
त्यो रिसर्च यसरी गरेका छौँ हामीले। त्यो चाहिँ अहिले यो स्थलगत नामाकरणको अब हामी पालिकाहरूलाई पत्रचार गर्दैछौँ। हाम्रो आधिकारिक नाम त यो रहेछ नि त, हाम्रा हरेक गाउँका नामले एउटा अर्थ बोक्छ, तर अहिले पछाडि राखिएका नामको त कुनै अर्थ छैन। त्यसो हो भने हाम्रो अर्थ बोक्ने गाउँका नामहरू हामीले किन नामाकरण नगर्ने? रिसर्चको कन्टेन्ट आइसकेको छ, त्यसका आधारमा अब हामी पत्रचार गर्दैछौँ। नम्बर 1। नम्बर 2, स्रष्टा र राज्यको बिचमा ठुलो खाडल थियो। राज्यले स्रष्टाहरूको गुनासो के थियो भने राज्यले हामीलाई कुनै पनि कुराको सम्बोधन गरेन भन्ने थियो। र स्रष्टाको अन्तिम अपेक्षा के हुँदो रहेछ त भन्दाखेरि उनीहरूले जति कुराहरू सिर्जना गर्दै गर्दै गएर हुन्छ नि त्यतिखेर उनीहरूलाई जिन्दगीको त्यति धेरै चिन्ता हुँदैन, तर अन्तिम फेजमा पुगे पछाडि केही त भइदिए भए हुन्थ्यो, केही त गर्दै भए हुन्थ्यो भन्ने हुन्छ। हो, यो कुरालाई सम्बोधन गर्नको निम्ति हामीले 200 जना स्रष्टाहरूको स्वास्थ्य बिमा गऱ्यौँ। यो स्वास्थ्य बिमा पनि फेरि आरोप नलागोस् भन्नको निमित्त हामीले के गर्यौँ, स्थापित वाङ्मय संस्थाहरू सम्बन्धित विधामा उनीहरूलाई नै यो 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 फिल्डका यस्ता आय आम्दानी अथवा स्रोत भएका व्यक्तिहरूको तपाईँले सिफारिस गरिदिनुहोस् भनेर अधिकारै उहाँहरूलाई दियौँ। नम्बर 2। नम्बर 3, हाम्रा स्रष्टाहरू हुनुहुन्छ, विद्वान स्रष्टाहरू हुनुहुन्छ, ती स्रष्टाहरूलाई चिन्नु पर्यो, बुझ्नु पर्यो भने कि त बुकलेट पल्टाउनु पर्यो कि त सम्बन्धित स्रष्टालाई भेट्नु पर्यो, त्योभन्दा बाहेक त कुनै उपाय नै थिएन। हामीले के गर्यौँ भने हाम्रा स्रष्टाहरूलाई अब वर्ल्ड वाइड गराउनुपर्छ भनेर आजको मितिसम्म 36 जना स्रष्टाहरूको हामीले श्रव्य दृश्य मार्फत बायोग्राफी निर्माण गरेका छौँ। त्यो 6 घन्टाभन्दा बढीका पनि छन् र फाइलहरू। कसैले अब दुर्गा वात्स्यायन, तीर्थ श्रेष्ठ, हरिदेवी कोइराला होइन, डाक्टर जगमान गुरुङ लगायतका जति पनि पात्रहरू स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको बारेमा जान्न मन लाग्यो, बुझ्न मन लाग्यो, थेसिस लेख्न मन लाग्यो भने उहाँहरूको घर जानै पर्दैन, एकाडेमीमा आउनुभयो भने हामी स्क्रिनमा देखाइदिन्छौँ, उहाँले त्यसको आधारमा तयार गर्न सक्नुहुन्छ। ती बाहेक 10 देखि 20 मिनटका ढिक्काहरू जहाँ न्यारेसनको पार्ट, सङ्गीतको पार्ट सहितको हामीले के गरेका छौँ, ती ढिक्काहरू हाम्रा वेबसाइट, हाम्रा युट्युब च्यानलमा राखेर हाम्रा स्रष्टाहरूलाई वर्ल्ड वाइड गरेका छौँ। अब देशका कुनै पनि कुनाबाट डाक्टर जगमान गुरुङको हो भनेर नाम हालेको आधारमा सर हेर्न पाइने, सुन्न पाइने होइन, सबै कुरा बुझ्न पाइने ठाउँमा हामीले पुऱ्याएका छौँ। तेस्रो कुरा, हाम्रा संस्कृतिहरू असाध्यै लोप हुँदै गए। जस्तै गण्डकी प्रदेशमा सबैभन्दा लामो गीत कहाँ छ त भनेर खोज्दै जाँदाखेरि हामीले बागलुङको मगर समुदायको सोरठी फेला पार्यौँ, 9 घन्टा 35 मिनटको। अब यो जेनेरेसनले यसलाई छोड्यो भने अब नयाँ जेनेरेसनले त्यो चाहिँ ग्रिप गर्न सक्दैन। त्यो भइसके पछाडि हामीले 9 घन्टा 35 मिनटको त्यो गीत 47 दिन लगाएर हामीले रेकर्ड सम्पन्न गऱ्यौँ। 2 घन्टा 55 मिनटको बालनका 16 चरण छन्, ती चरण चरण चरणका नाच्नको निम्ति त्यसको प्र्याक्टिसलाई त्यो पूर्ण रूप दिएर स्टेजमा पर्फर्म गर्नको निम्ति कम्तीमा 10 देखि 15 लाख लाग्छ, समयावधि 1.5 देखि 2 घन्टा लाग्छ। त्यो भइसके पछाडि हामीले 2 घन्टा 55 मिनटको बालन गीत पनि रेकर्ड गऱ्यौँ, त्यसका हरेक चरणहरूको हामीले दृश्य छायाङ्कन पनि गऱ्यौँ। अब नयाँ पुस्ताले कुन चाहिँ चरणमा नाच्न मन लाग्छ त्यो हेरेको आधारमा गर्न सक्नुहुन्छ। आजभन्दा 43 वर्ष अगाडि गन्धर्व समुदायले शुभ कार्यमा तरबार गीत, तरबार नाच नचाउनुहुन्थ्यो, त्यो त आजभोलि कहीँ पनि छैन। हामीले एउटा बुढो गन्धर्वको घरमा खोज्दै जाँदाखेरि फेला पार्यौँ र त्यो हामीले शुभ कार्यमा नाच्ने तरबार गीत रेकर्ड गऱ्यौँ, छ्याडु रेकर्ड गऱ्यौँ, हेल्मो समुदायको चाहिँ गीत रेकर्ड गऱ्यौँ, मगर समुदायको यो कालीगण्डकीमा मात्रै जीवित छ जिउ मामा भन्ने 35 मिनटको त्यो गीत रेकर्ड गऱ्यौँ, त्यसका दृश्यहरू रेकर्ड गऱ्यौँ। यी बाहेक कुनै पनि जातिका लोपोन्मुख संस्कृतिहरूको रिसर्च गर्ने, त्यसलाई चाहिँ त्यहाँबाट आएको रिजल्टलाई चाहिँ दृश्यमा छायाङ्कन गर्ने र त्यहाँबाट आएको कन्टेन्ट हामीले युट्युबमा हाल्ने गर्दाखेरि आजसम्म हामीले 55वटा त्यस्ता, जस्तै कौरा मात्रै हामीसँग 55 मिनटको छ होइन,
ओके, भनेको यी सबै सामग्रीहरू चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानको अफिसियल युट्युब च्यानलमा छन्, त्यो फ्री हेर्न पाइन्छ।
पाइयो फ्री हेर्न पाइयो। तपाईँले अहिले पनि आफ्नो मोबाइलमा गएर गण्डकी प्रज्ञा प्रतिष्ठान हान्नुभयो भने अब तपाईँले सबै हेर्न पाउनुहुन्छ। जस्तै तपाईँ तनहुँको मान्छे, कौरा हो कि करुवा हो कि कडुवा हो भन्ने प्रश्न छ नि त, तिनवटै सम्बोधन भइरहेछ। हामीले त्यहाँ कन्क्लुजन निकालेका छौँ यो चाहिँ तार्किक हो भनेर होइन। हो यस्ता थुप्रै संस्कृतिहरू, चाहे थारूको होस्, चाहे गुरुङको होस्, चाहे नेवारको होस्, मगरको होस्, कुनै पनि संस्कृतिहरू हामीले गरेका छौँ।
ओके, अब चाहिँ यहाँनिर यो सबै लगानी चाहिँ सरकारले नै गरेको छ कि लगानीको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? यो ठुलो खर्चको कुरा गर्नुभयो यहाँले।
अब सरस्वती हेर्दाखेरि म तपाईँलाई एउटा यो विषय उठिहाल्यो। जस्तै हामीले स्थापित जाति विस्थापित भाषा भनेर भाषा पढाउन सुरु गऱ्यौँ। अहिलेको नयाँ पिँढी त भाषाप्रति आकर्षित छैन नि त होइन। हाम्रो चिन्ता के छ भने +2 सके पछाडि हाम्रा बच्चा हामीसँग बसेन भन्ने चिन्ता छ। तर सानोमा हामीले दिन सक्ने चिज भनेको त भाषा र संस्कृति हो नि, त्यही पनि दिइराखेका छैनौँ। हो, यो कुरालाई मनन गराउनको निमित्त हामीले भाषा सिकाउने अभियान सुरु गऱ्यौँ। एउटा भाषा हामीले 2 देखि 3 महिनासम्म पढाउँछौँ, 25 जनालाई भाषा पढाउँछौँ हरेक दिन 2 घन्टाको दरले। त्यहाँ ट्रेनर हुन्छ, खाजा दिइन्छ, स्टेसनरी दिइन्छ, सबै दिइन्छ। यसलाई तपाईँले चाहिँ क्यालकुलेसन गर्नुभयो भने 3 देखि 4 लाख रुपियाँ खर्च हुन्थ्यो। तर जातिगत संस्थासँग हामीले सहकार्य गरेर एउटा भाषा 3 महिना 2 महिना पढाउँदा हामीले 1 लाख रुपियाँमा सञ्चालन गरेका छौँ। कस्टली हिसाबले कसैले पनि पत्याउँदैन कि 1 लाख रुपियाँमा होइन भाषा चाहिँ 2 महिना 3 महिना पढाएर चाहिँ एउटा नयाँ जेनेरेसनका बच्चाले खर्र भाषा बोल्यो भने कसैले पनि पत्याउँदैन। मुस्ताङको ठिनी गाउँमा गएर होइन ढोङ्ग्री बाजा थियो त्यहाँ, कसैले बजाउन जान्थेन। हामीले 75,000 रुपियाँमा 21 दिन बाजा 8 घन्टा दिनको सिकाएर 28 जनालाई बाजा चाहिँ बजाउन सक्ने बनाएर हामी आयौँ। 75,000मा त्यो काम गऱ्यो भने कसले पत्याउँछ? आज तपाईँ मुस्ताङ जानुभयो भने, मुस्ताङको कुनै पनि ठाउँमा जानुभयो भने त्यहाँ कुनै काम भइरहेछ, कुनै चाहिँ साङ्गीतिक कार्यक्रम कुनै केही भएछ भने ती दिदीबहिनीहरूले पहिला ढोङ्ग्री बाजा आफैले बजाउनुहुन्छ।
ओके।
त्यो ठाउँमा हामीले पुऱ्याएका छौँ। यसरी बाजाको हकमा, भाषाको हकमा असाध्यै नोमिनल कस्टमा सम्बन्धित चाहिँ जातिगत अथवा कुनै पनि वाङ्मय संस्थालाई हामीले साथमा लिएर यसरी काम गर्न सक्दाखेरि थोरै कस्टमा धेरै रिजल्ट हामीले निकाल्न सकेका।
यहाँले भन्नुभएको जातिसँग सम्बन्धित संस्था, वाङ्मयसँग सम्बन्धित संस्था, स्थानीय लेभलमा जो छ, तपाईँहरूको सम्पर्कमा भएको पात्र ले दिएको इन्फर्मेसन नै कम्प्लिट इन्फर्मेसन हो भनेर मानियो भने पनि फेरि प्रज्ञा प्रतिष्ठानलाई कहिलेकाहीँ फेरि यसले दुर्घटनातिर लैजान्छ होला, यस्तो चाहिँ भएको छ कि छैन?
भाषाको हकमा त हामी आफै गएर एक्जाम लिन्छौँ, हामी सिलेबसको आधारमा पढाउन लगाउँछौँ, अन्तिममा हामी एक्जाम लिन्छौँ र एक्जाम लिइसके पछाडि आएको रिजल्टको आधारमा हामी प्रमाणपत्र दिन्छौँ होइन।
ओके।
त्यो भइसके पछाडि त रिजल्ट त त्यहीँ देखियो। र अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के गर्छौँ त भन्दाखेरि व्यवहारिकता ठुलो कुरा हो। हामी बोल्न लगाउँछौँ, उसले 2 मिनट 3 मिनट 4 मिनट कति मिनट उसले बोल्न सक्छ सम्बन्धित भाषामा हामी बोल्न लगाउँछौँ र रिजल्ट त त्यहीँ देखिन्छ।
ओके, त्यो भाषाको सर्टिफिकेटले चाहिँ के प्राप्त गर्छ त? त्यो सर्टिफिकेट प्राप्त गरे पछाडि
यो सर्टिफिकेट दिएको चाहिँ एउटा आधार के हो भन्नु होला भने उसले भाषा सिक्यो, अब यो भाषा सिकाउने योग्य छ भनेर दिएको होइन। एउटा बच्चाले उसले कुनै समुदायको भाषा सिक्दै गर्दा राज्यको एउटा निकायले सर्टिफिकेट दिन्छ भने उसलाई सबभन्दा ठुलो ऊर्जा त्यो हुन्छ।
अब त्यो
फेरि उसलाई सिक्नको निम्ति त्यसले प्रेरित गर्छ।
ओके, त्यही समुदायका पात्रहरू चाहिँ त्यो भाषा सिक्न आउँछन् कि जो पनि सिक्न आउन पायो त्यसमा चाहिँ?
त्यसमा यस्तो छ, कहिलेकाहीँ जस्तै हो एकदम ठिक भन्नुभयो, हामीले 80% सम्बन्धित समुदायकै भन्छौँ, 20% चाहिँ ओपन गरिदिन्छौँ, बाहिरी समुदायका पनि सिक्न आउनुहुन्छ।
जस्तो मलाई तामाङ भाषा सिक्न मन लाग्यो। ए
जस्तै हामीले स्याङ्जामा नेवारी कुमारी डान्सको चाहिँ कार्यशाला चलाएको थियौँ 5 दिनको लागि। अब त्यो कुमारी डान्सको कार्यशालाको निम्ति हामीले गण्डकी पहाडै कुनै पनि त्यो प्रशिक्षक नपाएर हामीले काठमाडौँबाट भक्तपुरबाट झिकाएको थियौँ र हामीले सूचना नै यसरी नै जाहेर गऱ्यौँ कि 70% सम्बन्धित जाति र अरू अन्य अरू जाति भन्दाखेरि स्याङ्जा बाहेकका अरू जिल्लाबाट जाने चाहिँ प्रायः अरू जातिका हुनुहुन्थ्यो।
ओके, अब चाहिँ मैले अलिअलि गाईगुई सुनेको कुरा चाहिँ, मैले कुनै प्रमाण लिएर यो प्रश्न तपाईँलाई गरेको त होइन। गण्डकी प्रज्ञा प्रतिष्ठानले केही सर्जकहरूलाई, केही स्रष्टाहरूलाई अथवा समाजमा काम गरिरहेका विभिन्न व्यक्तिहरूलाई यही कलासँग, साहित्यसँग सम्बन्धित, भाषासँग सम्बन्धित विभिन्न कामहरू गर्न लगाउँछ। त्यसको सर्टेन मूल्य हुन्छ, त्यो बराबर पैसा ती स्रष्टाहरूलाई, ती मेन पावरहरूलाई प्रदान गर्नुपर्छ। अब ती व्यक्तिहरूले काम गरे बापत प्राप्त गर्ने रकम चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानको चेकबाट प्राप्त नगरिकन त्यो पैसा चाहिँ मनकुमार श्रेष्ठको प्राइभेट अकाउन्टबाट क्युआरबाट सेन्ड हुन्छ, उपकुलपतिको प्राइभेट मोबाइलबाट प्राइभेट अकाउन्टबाट पैसा सेन्ड हुन्छ भनेको सुनिन्छ। यदि यो बाहिर सुनिएको कुरा सत्य अथवा सत्यको नजिक छ भने त त्यहाँ त गडबडी छ भनेर शङ्का गर्न सकियो। यसो चाहिँ गर्नुभएको छ कि छैन?
ठिक छ, एउटा राम्रो कुरा उठाइदिनु भयो। कहिलेकाहीँ मनमा जे कुरा हामी सोचिराखेका थिएनौँ, मान्छेलाई अलिक सहज र सरल बनाऊ, संस्थालाई अलिक सहज र सरल बनाऊ भन्दाखेरि कतिपय गतिविधिहरू भएर जस्तै म एउटा मात्रै इक्जाम्पल दिन्छु तपाईँलाई।
तपाईँले गर्नुभएको त छ नि।
हामीले पहिलो कुरा चेक नै चलाउँदैनौँ। के गर्छौँ त भन्दाखेरि हामीले सम्बन्धित संस्थाको खातामा नै आलेपा मार्फत होइन, त्यहाँ मार्फत पैसा हाल्ने हो। त्यो हामीलाई चेकमा हस्ताक्षर गर्ने अधिकार हुँदैन। कहिलेकाहीँ कस्तो केस आउँछ भने, जस्तै हिजै मैले एउटा काम गरेँ, छन्त्याल समुदायको पुस्तक प्रकाशन गर्दैछौँ हामी, भाषा सम्पादन गर्नु पर्यो। मैले पिएन क्याम्पसको एकजना विष्णु सरलाई त्यो दिएँ होइन, उहाँले एक हप्ता लगाएर भाषा सम्पादन गरेर आउनुभयो। अब मैले उहाँको खाता त्यो प्रोसेस गराउँदाखेरि अर्को एक हप्ता लाग्ने भयो, तर उहाँ कतै जानुपर्ने थियो। मैले के गरेँ, उहाँले लिनुपर्ने 7,000 रुपियाँ क्यास दिएँ र उहाँले बुझेको हस्ताक्षर गरेँ र मैले यताबाट लिन्छु भनेर उहाँलाई भने। मैले यो के को निम्ति गरेँ त भन्दाखेरि सहजताको निम्ति गरेँ। यदि म गल्ती कहाँनिर हुन्थेँ, उहाँलाई 7,000 दिएर मैले 10,000 लिन्थेँ भने म फल्ट हो होइन, तर मैले उहाँलाई नै जति दिएको हो त्यति नै मैले लिन्छु भने म फल्ट होइन, तर मैले त्यो सहजको निम्ति गरेँ। कहिलेकाहीँ यस्ता वातावरण आउँछ, इन्भाइरोमेन्ट आउँछ, जस्तै ढोङ्ग्री गाउँको जुन बाजा सिकाइयो भनियो, त्यो बाजाको सिकाइसके पछाडिको फाइल तयार गरेर उहाँहरूको खातामा पैसा जान 15 दिन लाग्छ, किनभने सबै हेर्नु पऱ्यो। तर हाम्रा गुरुहरू कहाँको हुनुहुन्थ्यो, काठमाडौँबाट आउनुभएको थियो। उहाँलाई हामीले पारिश्रमिक के गऱ्यौँ, अहिले तपाईँले भने जस्तै क्युआर मार्फत पे गऱ्यौँ, तर उहाँले बुझेको कागज राख्यौँ, लेखालाई त्यो हस्तान्तरण गऱ्यौँ, त्यसरी लियौँ होइन। र यस्तो कहिलेकाहीँ हुन्छ, जस्तै छेत्री समाजको राम्रो एउटा इक्जाम्पल अर्को पनि दिन्छु तपाईँलाई, किनभने यो आइसके पछाडि यसलाई स्पष्ट।
तर तपाईँ ठिक छ यो। ओके ओके।
गत वर्ष छेत्री समाजलाई हामीले उहाँहरूको चाहिँ त्यो नाचमा प्रयोग हुने तरबार र ढाल दिने भन्यौँ होइन, 30,000 रुपियाँको हस्तान्तरण गर्ने बनाउन लगाइयो एकजना सम्बन्धित समुदायको व्यक्तिलाई, दसैँको फेरि फेरिमा बनाएर ल्याउनु भयो, भोलिबाट दसैँ छ, आजबाट बिदा हुँदैछ। त्यो मान्छेले भन्यो 30,000 रुपियाँ पारिश्रमिक हो, मैले दसैँ मान्ने नै यही हो, के गरौँ भन्नुभयो। मैले छेत्री समाजका अध्यक्ष उपाध्यक्ष सबैलाई साक्षी राखेर उहाँलाई मैले क्यास 30,000 रुपियाँ दिएँ र छेत्री समाजलाई के भने यो 30,000 तपाईँहरूको खातामा आइसकेपछि मलाई फिर्ता गरिदिनुहोस् भने। कहिलेकाहीँ यस्ता जटिलता आउँछ, त्यो जटिलताको चाहिँ सम्बोधन गर्ने सन्दर्भमा कहिलेकाहीँ वैधानिक पाटोहरू खोज्दाखेरि पनि अप्ठ्यारो हुन्छ। त्यही भएर त्यो जटिलता खोल्ने सन्दर्भमा यस्ता एकादुई घटनाहरू भएका छैनन् भन्दिनँ, भएका छन्, तर यो गर्दाखेरि हामी एक्लै गर्दैनौँ, हामी सम्बन्धित समुदायका व्यक्तिलाई राखेर, एकाडेमीका राख्नुपर्ने व्यक्तिहरूलाई राखेर हामी भरपाईमा सम्झौता गरेर मात्रै गर्छौँ।
ओके, त्यसमा केही आर्थिक गडबडी चाहिँ छैन, यो शङ्का मात्रै हो।
त्यो गर्नै पर्ने छैन नि, त्यो गर्नै पर्ने आवश्यकता नै छैन।
तर शङ्का चाहिँ गर्न सकिने भयो नि त।
होइन, शङ्का त अब यो परिवेश नै यस्तै छ, हेर्नु कसले कसलाई शङ्का गरेको छैन, त्यही शङ्का गर्दा गर्दा नै हामी यो स्थितिमा छौँ होइन। त्यही भएर त मैले सुरुमै भने हामीले दृष्टिकोण चेन्ज गर्ने हो, दृष्टिकोणमा समस्या भयो भने नै शङ्का उत्पन्न हुने हो।
तपाईँहरूले त्यसरी गर्नुभएका कारोबारहरूमाथि पनि यदि छानबिन भयो भने त्यसमा केही तलमाथि गडबडी भएको देखिँदैन।
एकपटक चाहिँ आएको थियो है, यो बागलुङमा हामीले 7 दिन एउटा नृत्यको कार्यशाला गऱ्यौँ। हामीले दिने भनेको जम्मा 25,000 निर्णय गरेका थियौँ, 25,000 7 दिनको कार्यक्रमलाई एकजनाले अख्तियारमा मुद्दा हालिदिनु भयो। अनि हाम्रा फाइलहरू माग्नुभयो, हामीले फाइल सबै पठायौँ, निर्णय गरेको रकम पनि पठायौँ र हेरिसकेपछि अख्तियारका मान्छेले नै भन्नुभयो कि नचाहिँदो कुराहरूमा किन मान्छेले दुःख दिन्छन्, न तपाईँले करोड लाखौँ रुपियाँ दिनुभएको छ, 25,000 दिनुभएको छ, 7 दिनको कार्यक्रमलाई दिनुभएको छ, नयाँ बच्चाहरूलाई चाहिँ नृत्य सिका बापत दिनुभएको छ होइन। हाम्रो जीवनमा त्यो पनि एउटा नयाँ चाहिँ पाठ चाहिँ एउटा सिक्ने अवसर चाहिँ मैले पाएको छु।
यस्ता खालका बडीहरूमा काम गर्दाखेरि यी खालका उतार चढावहरू चाहिँ यो सिकाइको पाटा हुन् भनेर लिने कुरा हो। अब यहाँहरू चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठान अब आफ्नो वार्षिक उत्सवको तयारीमा छ, यहाँनिर थोरै केन्द्रित रहेर संवाद गरौँ। यो वार्षिक उत्सव चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
यो हाम्रो वार्षिक उत्सव भनेको मेन त हामीले त्यो वर्षभरि के के राम्रा काम गऱ्यौँ त्यसलाई दृश्यमा देखाउने हो होइन। नम्बर 2, हाम्रा स्रष्टाहरू जो विधागत स्रष्टाहरूले निरन्तर आफ्नो कर्ममा लाग्नुभयो, जो राज्यबाट पनि पुरस्कृत भएको छैन, राज्यको कुनै नियुक्ति पनि खाएको छैन, उनीहरूलाई हामीले सम्मान गर्ने हो हाम्रो वार्षिक उत्सवको मूल ध्येय भनेको।
ओके ओके।
त्यसको निमित्त हामीले 7वटा पुरस्कारहरू स्थापित गरेका छौँ। नम्बर 1 विधागत पुरस्कार हाम्रो 1-1 लाख रुपियाँको छ। कला, साहित्य, सङ्गीत र संस्कृतिको जुन विधागत पुरस्कार पाउनुहुन्छ उहाँले 1-1 लाख रुपियाँ पुरस्कार पाउनुहुन्छ। अर्को गण्डकी प्रज्ञा नारी सम्मान भन्ने छ, यसको हक नारीहरूलाई मात्रै छ, यो 50,000 रुपियाँको पुरस्कार हामीले स्थापित गरेका छौँ। र अर्को नयाँ जेनेरेसनमा केही गर्ने हुटुटी बोकेका र त्यो लयमा निरन्तर अगाडि बढिराखेका त्यस्ता चाहिँ नयाँ पुस्ताहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर हामीले युवा प्रोत्साहन पुरस्कार भनेर 25-25 हजारको दुईजनालाई राखेका छौँ।
ओके।
हामी यो वितरण गर्छौँ।
हस् मन सर, यो समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई गण्डकी प्रज्ञा प्रतिष्ठानका बारेमा त्यो जवाफ माग्नुपर्ने खासै प्रश्न चाहिँ त्यस्तो प्राप्त नै भएनन्। त्यो भएको कारणले गर्दा आजको यो अन्तर्वार्ता चाहिँ मैले गर्ने अन्तर्वार्ताहरूमध्ये अलिकति सफ्ट र अलिकति कामको प्रोत्साहन बढी सुन्ने खालको अन्तर्वार्ता बन्यो। तपाईँहरूलाई यो सकारात्मक सन्देश जाने गरी गण्डकी प्रज्ञा प्रतिष्ठानमा रहेर काम गर्न सफल हुनुभएकोमा पनि धन्यवाद र यो कार्यक्रममा उपस्थित भएर आफ्ना कुरा राखिदिनु भएकोमा, समय म्यानेज गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। मैले अन्तिममा एउटा कुरा मात्रै जोड्छु र म टुङ्ग्याउँछु। हामीले स्थापना दिवसमा यस्ता व्यक्तिलाई सम्मान गर्दैछौँ, जस्तै एउटा पात्र, तपाईँलाई दुईवटा पात्र चाहिँ खोलिदिइहाल्छु आज।
ओके
हामीले कलामा गोपाल श्रेष्ठ सम्मान गर्दैछौँ। 78 वर्षको हुनुभएछ, 78 वर्ष, 28 सालदेखि आफ्नो कर्ममा हुनुहुन्छ।
ओके।
एक दिन हामीले बोलायौँ कि दाइलाई, दाइ तपाईँले राज्यबाट कुनै पुरस्कार पाउनु भएको छ भनेर सोधेँ। उहाँले भन्नुभयो राज्यको त कुरा छोडिदिनुहोस्, मलाई वाङ्मय संस्थाले समेत आजसम्म सम्मान गर्नुभएको छैन भनेर। यस्ता मान्छेहरू हामीसँग रहेछ। खगरासम्म संस्कृतिको क्षेत्रमा बालन आज 45 वर्षदेखि बालन जोगाउनु उहाँ निरन्तर हुनुहुन्छ। बालनको ड्रेस किन्नको निम्ति आफ्नो घरेडी बेचेको इतिहास होइन हामीलाई सुनाउनु भयो, कहीँ कतैबाट सम्मानित छैन। ऊ यस्ता बजार समाजमा ढुकेका, आफ्नो कर्ममा इमान्दारीपूर्वक लागेका यस्ता स्रष्टाहरूलाई सम्मान गर्दै हामी 29 गतेको हाम्रो स्थापना दिवस मनाउँदैछौँ। र म हाम्रो चाहिँ पब्लिक फोकेबाट आग्रह गर्न चाहन्छु, जसले हाम्रो कुरा सुनिराख्नु भएको छ यहाँहरू सबैलाई यो वैशाख 29 गतेको स्थापना दिवसमा म हार्दिक स्वागत गर्न चाहन्छु। त्यहाँ चाहिँ यसपालि हामीले यो 3 वर्ष हामीले के के गर्न सक्यौँ भनेर भिजुअल मार्फतको गतिविधि हामी प्रदर्शन गर्दैछौँ। र अर्को खुसीको कुरा यसलाई जोड्न मन लागिहाल्यो, हरेक 4-4 महिनामा मन्त्रालयले कुन संस्थाले कति प्रगति गर्यो भनेर प्रदर्शन गर्छ कि सो गर्ने गर्छ PMBLS भन्ने एउटा सिस्टमबाट।
ओके।
आजको मितिसम्म हामी जहिले पनि फर्स्ट छौँ गतिविधिको हिसाबले, हामीलाई एउटा गर्व लाग्छ। त्यही भएर तपाईँले सुरुमै हामीलाई ऊर्जा भर्ने गरेर जसरी प्रस्तुत गरिदिनु भयो, म यसको निम्ति पनि तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। र जसले हामीलाई हेरिराख्नु भएको छ र एकाडेमीले अझै यो यो काम गर्नुपर्छ भन्ने लाग्छ भने मैले अब हाम्रो दुईवटा मात्रै सपना छ है, यो पनि कुरा जोडिहालौँ। जुन हामीले भानु हल बनायौँ नि, अब त्यो भानु हलमा हरेक साँझ आन्तरिक र बाह्य पर्यटकको निमित्त असाध्यै नोमिनल कस्टमा हाम्रा संस्कृतिहरू हामी प्रदर्शन गर्ने मोडमा छौँ। त्यसो हुँदाखेरि 50 देखि 60 जना कलाकारलाई पनि हामी रोजगार दिन सक्यौँ।
ओके। हो।
त्योभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो संस्कृति हामीले प्रवर्धन गर्न सक्यौँ। दोस्रो कुरा भनेको यही कर्ममा निरन्तर लागेका स्रष्टाहरूलाई हामी वित्तत्व वृत्ति वितरण गर्न चाहन्छौँ। जसरी वृद्धा भत्ता भनिन्छ नि, वित्तत्व वृत्ति एकाडेमीले हरेक महिना 5000 मात्रै सम्बोधन गर्यो भने पनि त ती स्रष्टाहरू त होइन, ती स्रष्टाबाट सिक्ने कुरा, नयाँ पुस्ताले यसलाई ग्रहण गर्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
हो हो हो। हो।
यी कर्महरूमा हामी लाग्दैछौँ। यी बाहेक पनि गण्डकी प्रज्ञा प्रतिष्ठानले यस्ता यस्ता कामहरू गर्दै हुन्थ्यो भन्ने लागेको छ भने यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनको निम्ति पनि आग्रह गर्न चाहन्छु। यो मिठो संवादको निम्ति यहाँप्रति म आभारी छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यो थियो संवाद गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मन कुमार श्रेष्ठसँगको। उहाँसँग हामीले पछिल्लो समयमा गण्डकी प्रज्ञा प्रतिष्ठानले यो कला, साहित्य, भाषा, संस्कृतिको क्षेत्रमा के गरिरहेको छ, गण्डकी प्रज्ञा प्रतिष्ठानले स्थानीय तहमा पछिल्लो समयमा स्थापित भइरहेका, गठन भइरहेका यी प्रज्ञा प्रतिष्ठानहरूसँग कसरी सहकार्य गरिरहेको छ र केन्द्रका प्रज्ञा प्रतिष्ठानहरूसँग कसरी सहकार्य गरिरहेको छ, प्राज्ञ भनेको के हो, कला साहित्यको यो अध्ययनको महत्त्व के छ, यिनै विविध प्रसङ्गमा केन्द्रित रहेर संवाद गऱ्यौँ र गण्डकी प्रज्ञा प्रतिष्ठानको स्थापना दिवसको विषयमा यो छेको पारेर पनि हामीले यो संवाद गरेका हौँ। यसमा आजको अन्तर्वार्तामा भन्दा धेरै गण्डकी प्रज्ञा प्रतिष्ठानले पछिल्लो 3 वर्षमा के कस्ता गतिविधि गर्यो, कसरी स्थापित हुँदैछ भन्ने कुराको एउटा स्पष्ट खाका यहाँहरू समक्ष प्रस्तुत गर्दैछ। उक्त कार्यक्रममा गण्डकी प्रज्ञा प्रतिष्ठानले यहाँहरूलाई सहभागी हुन अनुरोध पनि गरेको छ। टेलिभिजनका तर्फबाट म पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।